अर्थमन्त्रीले हरेक अफिसमा हरेक कार्यालयमा गएर डाइरेक्ट तपाईँको जे के अरे त सानो कुरालाई के अरे त सानो कुरामा पनि के अरे त हाकिम र के अरे त कर्मचारीहरूलाई फोन गर्छन्। योजनाको के अरे त किनमेल भइरहेको छ, पैसाको चलखेल भइरहेछ भनेदेखि जुनसुकै कार्यालयमा तपाईँ जानुहोस्, एउटै व्यक्तिको नाममा यो दुई दुई सय योजनाहरू के अरे त सिफारिस हुनु, एउटै व्यक्तिको नाममा दुई दुई सय योजनाहरू के अरे त बुझ्नु, यसको के अर्थ छ? जति पनि के अरे त अब मधेश प्रदेशका जति पनि जुनसुकै मन्त्रालयका योजनाहरू छन्, जुनसुकै इकाइमा जानुहोस्, जुनसुकै निर्देशनालयमा जानुहोस्, तपाईँको त्यसको नाम छँदैछ। जबकि त्यो मान्छे यहाँको जनता पनि होइन, यो क्षेत्रको केही पनि के छ र आधार, के छ र कारण एउटै व्यक्तिको नाममा 150 200 यतिको योजना दिनु? अब उहाँको व्यक्तिगत घमण्ड होला। सबैजनामा नमस्कार, मेरो नाम सरोज यादव, घर बसवरिया गाउँपालिका वडा नम्बर 5 का भूपू वडाध्यक्ष एवं नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 3 का उपसभापति र नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 3 ख का सभापति। यो क्षेत्रको जनताले उहाँलाई के अरे त्यो हाम्रो माननीय अर्थमन्त्री सञ्जयकुमार यादवलाई एकचोटि होइन दुई दुईचोटि पत्याउनु भयो। उहाँले एउटा निश्चित समयमा युवाको भूमिकाका साथ सहभागिता जनाउनु भयो। त्यही कारणले गर्दाखेरि यहाँका जनताले उहाँलाई पत्याउनु भयो र उहाँले सही समयमा सही ठाउँमा पनि पुग्नुभयो। तर सायद कहाँ कतै कुन यस्ता घमण्ड उहाँलाई आयो जसको कारणले गर्दाखेरि आज यहाँ यो क्षेत्रमा मात्र नभएर, यो सर्लाही क्षेत्र नम्बर 3 खमा मात्र नभएर तपाईँको मधेश प्रदेशमै चर्चितमा छन् हाम्रा अर्थमन्त्रीजी। उहाँका आफ्नै पार्टीका नेताहरू जब जसरी अब भन्नु न, अब त्यो त देशको अहिले अब जसपा नेपाल चाहिँ तपाईँको फुटको सङ्घारमा छ, उहाँका आफ्नै पार्टीका मन्त्री माननीय स्वास्थ्य मन्त्री प्रदीप यादवजीले खुलै रूपमा भनेको छ नि त, योजनाको के अरे त किनमेल भइरहेको छ, पैसाको चलखेल भइरहेछ भनेदेखि खुलै रूपमा भनेको छ नि त, देखिन्छ नि त। अब तपाईँको कहाँ कुन के अरे त्यो कानुनमा र कुन के अरे त्यो नियममा लेखेको छ कि एउटै व्यक्तिको नाममा तपाईँको मधेश प्रदेशका हरेक अफिसमा गएर हेर्नुहोस्, तपाईँको त्यो के अरे त्यो शिक्षामा जानुहोस्, शिक्षा इकाइमा जानुहोस् अथवा स्वास्थ्य कार्यालयमा जानुहोस् अथवा पूर्वाधार कार्यालयमा जानुहोस्, जुनसुकै कार्यालयमा तपाईँ जानुहोस्, एउटै व्यक्तिको नाममा यो दुई दुई सय योजनाहरू के अरे त्यो सिफारिस हुनु, एउटै व्यक्तिको नाममा दुई दुई सय योजनाहरू के अरे त्यो बुझ्नु, यसको के अर्थ छ? योभन्दा पनि के प्रमाण चाहिन्छ? त गएर एकचोटि सोध्नु होला, कार्यालयमा गएर सोध्नु होला, एउटा व्यक्तिको नाममा 200 जतिको योजना छन्। जति पनि के अरे त्यो अब मधेश प्रदेशका जति पनि जुनसुकै मन्त्रालयका योजनाहरू छन्, जुनसुकै इकाइमा जानुहोस्, जुनसुकै निर्देशनालयमा जानुहोस्, तपाईँको त्यसको नाम छँदैछ। जबकि त्यो मान्छे यहाँको जनता पनि होइन, यो क्षेत्रको केही पनि के छ र आधार, के छ र कारण एउटै व्यक्तिको नाममा 150 200 यतिको योजना दिनु? त्यसबाट के देखिन्छ? योजना बाँडफाँड एउटै व्यक्तिको नाममा जान्छ भने कुन कानुनमा लेखेको छ, कुन नियममा लेखेको छ? यो कुनै विधि हो त? अब तपाईँको जसपाको मन्त्री हो भनेदेखि हरेक वार्डमा हरेक गाउँमा तपाईँको जसपैको मान्छेहरू राखेर होइन, सार्वजनिक भेला नगराई के अरे त्यो कानुन विरोधी गतिविधिहरू गरेर अब एउटै व्यक्तिको नाममा 200 योजनाहरू ल्याएर त्यो के हो त? त्यसलाई नीतिगत भ्रष्टाचार भन्दैन? कतै कुनै ठाउँमा सहभागी गराएको छ त अरूलाई? छैन नि त, एकलौटी रूपमा गरिरहेको छ नि। त्यति मात्र होइन, एउटा अर्थमन्त्रीले हरेक अफिसमा हरेक कार्यालयमा गएर डाइरेक्ट तपाईँको जे के अरे त्यो सानो कुरालाई के अरे त्यो सानो कुरामा पनि के अरे त हाकिम र के अरे त कर्मचारीहरूलाई फोन गर्छन्, थर्काउँछन्, मेरो मान्छेलाई दे, मेरो मान्छेलाई गर भनेर त भनिरहेको छ नि त। यसलाई के भन्ने, भ्रष्टाचार नभन्ने? देखिरहेको छ नि त, उहाँहरूकै मान्छेबाट आइरहेको छ नि। अब हामीले के भन्नु र? हामी प्रतिपक्षमा भएको मान्छे, हामी त आरोप लगाउँदाखेरि त उहाँले भन्छन् के अरे त पार्टीगत हिसाबले आरोप लगाइरहेको छन्, उहाँकै मान्छे के अरे त भनिरहेको छ नि त, के अरे त मिडियामा गएर भनिराख्नु भएको छ नि त। एउटै व्यक्तिको नाममा एउटा जिल्लाको मात्र नभएर, एउटा क्षेत्रको मात्र नभएर आठै जिल्लामा यस्तो के अरे त मान्छेहरू खटाएको छ, आफ्नो प्रतिनिधिहरू खटाएको छ भनेर प्रदीप यादवले भनेकै हो त, उहाँकै पार्टीका मान्छेले भनेको नि त, हामीले के भन्नु? र सायद आरोप पनि हाम्रो अर्थमन्त्रीमाथि त्यही छ, उहाँकै कारणले के अरे त उहाँको पार्टी फुट्नुभयो, उहाँकै कारणले अहिले के अरे त मधेश प्रदेशका सरकार अल्पमतमा छ भनेर उहाँमाथि नै सिङ्गो आरोप लगाएको छ नि त। त्यो त तपाईँहरूको सामु पनि जगजाहेर छ नि त। अब कुरो के छ भनेदेखि तपाईँको यस्तो डराउने अथवा के अरे त त्यस्तो केही पनि छैन।
अब मधेश प्रदेशमा जनताले पत्यायो, जसपाले नि पत्यायो, जसपा लगायत गठबन्धनका सरकार बन्यो, उहाँको नेतृत्वमा सरकार बन्यो। उहाँले यदि राम्रो काम गरेको भए प्रशंसा गर्थे। उहाँको जुन गतिविधि हो त्यो त अहिले देखिरहेछ नि त, होइन? त्यसको विरोध गर्छ नि त, गरिरहेको पनि छ नि त, ठाउँ ठाउँमा भनिरहेको पनि छ नि त, डराउने कुरा यसमा आउँदैन नि त। अब उहाँको व्यक्तिगत घमण्ड होला, होइन? अब समयमै पुग्नुभयो, बेलैमा ठाउँमा पुग्नुभयो उहाँ, तर आफ्नो साख, आफ्नो के अरे त्यो तह ओहदाको ख्याल गर्नु भएन, त्यो चाहिँ बचाउन सक्नु भएन। आउने दिनमा त्यसको उहाँ एउटा युवा हुनुहुन्थ्यो, त्यो पनि समयमा पुगेर समयमै ठाउँमा पुग्नुभयो। उहाँमाथि धेरै युवाहरूको विश्वास थियो, हामी जस्ता युवाहरूले उहाँहरूले केही गर्छन्। अब तपाईँको पहिलाकै राजनीतिक के अरे त्यो जुन यो सिस्टमहरू थियो त्यहीमा हामी जस्ता युवाहरूले सहभागी हुनु, उहाँ जस्तो के अरे त्यो युवा अर्थमन्त्रीहरूले पनि त्यही बाटोमा जानु भनेको त हाम्रो युवाहरूको लागि दुर्भाग्य हो नि त। म अहिले पनि मान्य अर्थमन्त्रीज्यूलाई के भन्छु भनेदेखि तपाईँ एउटा पढेलेखाका मान्छे, युवा, तपाईँको माथि तपाईँ यदि राम्रो काम गर्नु छ भनेदेखि हामी तपाईँहरूको साथसाथमा हाम्रो पनि भविष्य जोडेको छन्, हामी जस्ता युवाहरूको पनि भविष्य जोडेका छन्। भोलिका दिनमा यो क्षेत्रका जनता अथवा मधेश प्रदेशका जनता तपाईँ हामी जस्तो युवालाई पत्याओस्, फेरि पनि त्यो ठाउँमा तपाईँहरू जस्तो मान्छेलाई, तपाईँहरू जस्तो युवालाई, हामीहरू जस्तो जुन राजनीतिमा अहिलेदेखि लागेका छौँ त्यस्तो युवाहरूलाई पत्याओस् भन्ने वातावरण बनाइदिन म आग्रह गर्दछु मान्य अर्थमन्त्रीज्यूलाई। यहाँ विशेष गरेर के अरे यहाँ हाम्रो जुन बसबगिया गाउँपालिका, यहाँ पनि जसपाकै स्थानीय सरकारहरू हुनुहुन्छन्, होइन? अहिले जुन यो गतिविधि छन् बसबगिया गाउँपालिकाको 2 वर्षमा आजसम्म एउटा पनि विकास निर्माणका कामहरू गर्न सकिरहेको छैन, भयोभरको बजेट पनि खर्च गरिरहेको छैन। आफैमा कमिसन र आफैमा भागबण्डाको कुरा नमिलेर एक आपसमा विवाद भइरहेका छन्। यो चाहिँ बसबगिया गाउँपालिकाको लागि एउटा ठुलो ठुलो चाहिँ दुर्भाग्यको कुरो हो। किनभनेदेखि तपाईँको सङ्घबाट अथवा प्रदेशबाट अथवा बाहिरबाट जति पनि विकास निर्माणका कामहरू भए पनि जनताको प्रत्यक्ष सम्बन्ध हुने भनेको स्थानीय सरकारबाट हो। तपाईँको अहिलेसम्म गाउँसभा पनि भएको छैन, यसपालि पनि हुन्छ कि हुँदैन भन्ने सम्भावना देखिरहेको छैन। मुद्दा मामला यताउति भ्रष्टाचारमा मात्र लिप्त भएका छन्। अब यो जसपा भनेको भ्रष्टाचारीहरूको अखाडा झै बनेको जस्तो लाग्छ मलाई। तपाईँको जस्तै अब ग्यास सिलिन्डर किन दुई वर्षमा ग्यास सिलिन्डर नै त्यसरी नै थन्काएर राख्यो, होइन? अर्थात् के अरे त्यो नियमित रूपमा जुन यो कार्यालयहरू के अरे प्रशासनिक कार्यहरू पनि जुन सञ्चालन हुनुपर्ने छन् त्यो पनि भइरहेको देखिँदैन, त्यो एउटा दुर्भाग्य हो। त्यसपछि हाम्रो यता बसबगिया गाउँपालिका वडा नम्बर 5 मा एउटा लौकट धनगढा कृषक सिँचाइ सङ्गठन भन्ने एउटा के अरे त्यो संस्था हो, जुन संस्था तपाईँको 74 सालको कार्यविधिमा 2074 सालको उपभोक्ता समिति गठन सम्बन्धी कार्यविधिमा गठित उपभोक्ता समितिको पदावधि 4 वर्षको हुनुपर्नेमा हाम्रो चाहिँ 2077 साल चैतको 4 गते हामी के उपभोक्ता समिति यहाँबाट गठन गरेर पठायो। त्यो समितिको पदावधि र समयावधि हुँदाहुँदै पनि उहाँहरूले जबरजस्ती बल प्रयोग गरेर एउटा के अरे त्यो समितिहरू बिथोल्ने जस्ता कार्यहरू गरेका छन्। अर्थात् हरेक कुरामा जोर जबरजस्ती, होइन, पद र मर्यादाको चाहिँ के अरे ख्याल नगरी धम्की, हरेक कुरामा बिना मतलबमा कसैलाई मुद्दा लगाइदिने, जसरी एउटा हाम्रो 4 नम्बरको घटना थियो, सामान्य झैझगडामा तपाईँको के अरे त्यो गर्भचुवाईको मुद्दा हालिदियो, डिएसपी साहबले मुद्दा नदर्ता गरेपछि अदालतबाट निषेधाज्ञा गराइदियो, बिचरालाई बिना मतलबमा दुख दियो। अर्थात् बिना मतलबमा झै झगडा मुद्दा मामिला यस्ता गराउने गतिविधिहरू बाहेक जनताले जुन आशा र विश्वासका साथ उहाँहरूलाई जिताउनु भयो, उहाँहरूलाई ठाउँमा पुर्याउनु भयो, त्यस्ता एउटा पनि कार्यहरू गरिराख्नु भएको छैन।